सबैजनालाई म तिलक मल्ल, सन् 2006 देखि सञ्चालित जापानबाट सञ्चालित समुद्रपारी.com र सन् 1999 देखि प्रकाशित नेपाली समाचार पत्रिकाको प्रधान सम्पादक। आजको यस कार्यक्रम हामी जापानको टोकियो सहरमा अलि पृथक ढङ्गले गर्न गइरहेका छौँ र सिटी एक्सप्रेस जापान र समुद्रपारी.comको संयुक्त आयोजनामा हुन गइरहेको यस कार्यक्रममा यहाँहरू सबैलाई सबभन्दा पहिले हार्दिक स्वागत गर्न चाहन्छु। र खास गरी आजको कार्यक्रम नेपालको पत्रकारिता जगतको एकजना मूर्धन्य व्यक्तित्व जो सिनियर मिडिया पर्सनालिटीको रूपमा हामी चिन्दछौँ, एकजना भेटरान सञ्चारकर्मी जापानमा आइरहँदा हामीले पनि सानो भेटघाट कार्यक्रम र उहाँको कुराहरू हामीले सुन्ने र हाम्रा कुराहरू पनि उहाँलाई सुनाउने एउटा माहौल, एउटा वातावरण सिर्जना किन नगर्ने भन्ने हिसाबले आजको यस कार्यक्रमको आयोजना गरिएको हो। र आज प्रतिकूल मौसमका बावजुद पनि यहाँहरूले आफ्नो व्यस्ततालाई पनि पन्छ्याएर हाम्रो कार्यक्रममा पाल्नुभएकोमा हृदयदेखि नै हार्दिक न्यानो स्वागत अभिवादन गर्न चाहन्छु। र आजको कार्यक्रमलाई सामान्यतया थोरै औपचारिक र धेरै अनौपचारिक रूपमा गर्न गइरहेका छौँ। त्यस कारणले हामी आज सबैले सबैको फेस हेर्न मिल्ने गरी सबैले आफ्ना विचार पोख्न पाइने र हाम्रा कुरा उहाँलाई सुनाउने र उहाँको कुरा हामीले सुन्ने र हामीले उहाँलाई प्रश्न गर्ने र उहाँले पनि हामीलाई प्रश्न गर्ने, जापानका नेपालीको अवस्था, जापानीहरूको अबको अवसर, चुनौती, भविष्य, सम्भावना के छन्, त्यहाँका समस्याहरू के छन्, गल्छडाहरू के छन्, यावत विषयमा हामी खुलेर अन्तरक्रिया गर्नेछौँ। अहिलेलाई भने म यो कार्यक्रमलाई एउटा औपचारिक रूप दिन गइरहेको छु। यहाँ हामी खाजा खाँदै लामो पनि भयो, अब धेरै बेर गर्दैनौँ। भोलिन्टियरले हात उठाएर हाम्रो भूषण सरसँग केही भलाकुसारी जिज्ञासा सोध्न मन लागेको कुराहरू छन् भने आजको विषयवस्तुसँग सम्बन्धित यहाँहरूको जिज्ञासा राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? ल, पोखर।
थिएँ। मेरो नाम राममणि पराकोटी। म विगत 20 वर्षदेखि जापानमा बसिरहेको छु। हाम्रो भूषण सरको लास्ट लास्टमा आए पनि मैले स्पिच सुनेँ, धेरै राम्रो लाग्यो, धन्यवाद। स्पिच सुनिरहँदा मलाई कता कता कस्तो कस्तो भयो क्या, जापानमा आएर पनि नेपाल चाहिँ नबनाइदिनुहोस्, त्यो भित्र धेरै अर्थ मैले देखेँ। अब यति भनिरहँदा म सर्टकटमै राम्रैसँग भनिदिन्छु। हामी जापानमा बसिरहँदा र हामीले बिजनेस चलाइरहँदा हामीले कुकहरू पालिराख्दा साँच्ची नै ती कुकहरूले एग्रिमेन्ट पेपरमा लेखे अनुसारको सेवा सुविधा पाएका छन् होला त? 8 घन्टा ड्युटी हो जापानको, हप्ताको 2 दिन छुट्टी हो, 40 घन्टा काम हो र ओभर टाइम गऱ्यो भने त्यसको चाहिँ जाने भन्छ, त्यसलाई चाहिँ पर्सेन्टेज काटेर दिनुपर्ने हुन्छ। पेपरमा चाहिँ सर्लक्क लेखा हुन्छ, ल्यापटप लगाइन्छ, इमिग्रेसन लगाएर चाहिँ दर्ता गराइन्छ, भिसा एक्सटेन्सन गराइन्छ। वास्तविक व्यवहारमा चाहिँ कुकहरू एकदम प्लेनमा हुनुहुन्छ, यहाँका कर्मचारीहरू एकदम प्लेनमा हुनुहुन्छ। यो कुरा कसले बोलिदिने, कसले बोलिदिने, कसले समस्या समाधान गरिदिने? हेर्दा अब यसो हेर्दा यहाँ अब भनौँ न एक हिसाब पुरानो पुरानै सबै मान्छेहरू देखिनुहुन्छ अनुहार। यसको सल्लाह सुझाव चाहिँ हाम्रो भूषण सरबाट अहिले त्यो भनेको नेपाल नबनाइदिनुहोस् भनेर अलिकति कसरी चाहिँ यहाँका चाहिँ कुक दाजुभाइ दिदीबहिनीहरूको त्यो व्यवस्थामा चाहिँ अलिकति कसरी चाहिँ सजिलो होइन। अहिले पनि मैले भने हेर्नुहोस् त कतिसम्म हामीले आफूले आफूलाई ढाँटिराखेका छौँ हामीले है। 40 घन्टा काम हो सर, यहाँ 8 घन्टा हो दिनमा। हेर्नुहोस् त्यहाँ कुकुर बिहानदेखि चाहिँ बेलुकासम्म चाहिँ लडिरहेको हुन्छन्। मैले कसरी त भन्दाखेरि कहिले नेपाली रेस्टुरेन्ट खान जाँदा यसो कुरा ल्याएर छेउमा राख्नुहुन्छ, हजुर पनि फेसबुकतिर टिकटकतिर आइरहनुहुन्छ, यो के हो कसो हुन्छ। मैले भने तपाईँहरू चाहिँ सम्बन्धित ठाउँमा बोल्न चाहने ठाउँ छ, भाषाको आवश्यक पर्छ भने म गर्छु, जानुहोस् बोल्नुहोस्, एउटा समस्यामा दबिएर चाहिँ नबस्नुहोस् होइन। किनभने मैले हेरेँ, ल सपोज मानौँ एउटा जापानिज छेउमा छ, म यहाँ छु, जापानिज महिनाको तलब आउनुभन्दा अगाडि उसँग पैसा आउँदैन, ऊ कस्तो कस्तो लाइफ बिताइरहेको हुन्छ, तर उसको राष्ट्रियता एउटा जापानिज पासपोर्ट भनेपछि आज संसारमा कस्तो छ। तर साइडमा बसेर जस्तो म नेपाली भएँ भने सायद मसँग पैसा होला, गोदावरी होला, मेरो सम्पत्ति होला, तर हाम्रो देशको राष्ट्रियता, हाम्रो जनताको आज लेभल, हाम्रो विदेशबाट हामीलाई हेर्ने कस्तो भयो स्थिति, हामी व्यक्ति बन्नपट्टि लाग्यो जस्तो लाग्छ मलाई। यो 20औँ वर्ष मैले यो जापानमा देखेको आफू मात्रै, अरू मतलब छैन, पैसा जसरी हुन्छ पैसा नेपाली दाजुभाइ भेट्दा, नेपाली दिदीबहिनीलाई भेट्दा स्वयं हाम्रो मानवता चाहिँ कता कता हराइरहेको हो कि जस्तो चाहिँ मलाई भान भइरहेको छ। हुन त अलि लामो होला, मिलाएर कुरा बुझिदिनु होला। र हाम्रो भूषण सरबाट यसलाई अलिकति चाहिँ हाम्रो यहाँ नेपालमा जापानमा हुने भाइ साथीहरूलाई कस्तो खालको सल्लाह सुझाव र यसो दिन हुन्छ कि भन्ने मैले आशा गरेँ। हस् त, धन्यवाद।
होला। अब म पनि प्रोग्रामको अलिक पछि पछि आइपुगेँ, तर हिजै तिलक सरले चाहिँ पठाइदिनु भएको थियो, जसरी हुन्छ पुग्छु, यसमा केही कुरो राम्रो सुन्न पाइन्छ भनेर नै आएको थिएँ। विषयवस्तु छ मुलुकप्रति अथवा विदेशमा बस्ने युवा हामीको चासो र भूमिका विषय। म लामो दुई तिनवटा मात्र प्रश्न म राख्छु, 1 2 3 गरेर। नम्बर 1, हामी सम्पूर्ण युवा, आजसम्म म युवै छु, युथ पावरै छु, युवाहरूले नेपालमा गएर हाम्रो समस्या युवालाई समाधान गर्ने, युवाको समस्या के र अब आउने जेनेरेसनलाई, न्यू जेनेरेसनहरूलाई कसरी नेपालमा रोक्न सक्ने, कसरी युथ पावरलाई फेरि मैले यहाँ आएर जापानको जिडिपी बढाइरहेको छु, मैले पसिना खर्च गरिदिएर उसको देशको अर्थतन्त्र बलियो बनाइदिरहेको छु। मेरो देशमा म एउटा शिक्षक थिएँ र त्यो न्यू अब आउने जेनेरेसनलाई कसरी नेपालमै रोकेर आफ्नै अघि नै उहाँले भने जस्तै वेज, फेयर वेज, राज्यले देशले मलाई कहिले मेरो नागरिकलाई कहिले फेयर वेज दिएर मलाई त्यहाँ राख्न सक्छ, यो नम्बर 1। किनकि यसको एक टटकारो उदाहरण, शान्ति सुव्यवस्था के राज्य यो त्यो, म आफै अस्ति नेपाल जाँदा 2 लाख ठगिएर आएको छु, चोरी भएर। ल हेर्नुहोस् विडम्बना, म यो देशमा छु, मेरो हराएको पैसा हराएको कार्ड मेरो जस्ताको तस्तै पोहोर दसैँमा घरमा फर्कियो, तर म मेरो घर काठमाडौँ, काठमाडौँबाट न्यु रोड जाँदैछु, मेरो 2 लाख रुपियाँ चल। पुलिसलाई भन्यो तेरो गाडी के, नम्बर के, म भोलि जापान फर्किनु छ, ए बाबा अब कहाँ जाने? एक। अब अर्को, यो हुन त कति भन्ने श्रेयसाम बहुविज्ञानी भन्छन्, अति सर्वत्र वर्जते भन्ने भइसक्यो, यो संस्कृतमा लेखिया छ। राजनीतिक दोषी को? धृतराष्ट्रको पुत्र मोहले गर्दा आज पनि महाभारतमा राजनीतिक दोषी धृतराष्ट्रलाई नै ठहराइन्छ, सम्पूर्ण महाभारतको जड। तर मेरो देशमा 104 वर्ष राणाले चलाए, त्यसपछि 30 वर्ष पञ्चायती गुन्डाले चलाए, अनि प्रजातन्त्र र लोकतन्त्रको नाममा अहिलेका नयाँ गुन्डाहरूले देश धोए, देश धोए। अघि तपाईँले भन्नुभयो हामी पत्रकारलाई नै ड्यास हानेर यस्तो बनाइसके। म उहाँलाई पनि भूषणजीलाई एउटा क्वेसन गर्छु, तपाईँले हामीलाई तपाईँको नेताको युट्युब चाहिँ हेर्ने, टिकटक हेर्ने, माइन्ड यो गर्ने, वाह वाह लाख पुग्ने सब्सक्राइब अथवा त्यसको भ्युज। सागर र देउबा डडेलधुराबाट उठ्दाखेरि तपाईँले सागरको प्रोग्राम कतिचोटि प्रसारित गर्नुभयो? म सागरलाई अहिले पनि सल्युट गर्छु, सागरले हारे, सागरले हारे। उनले तपाईँले विद्या चापागाईले देउबासँग लिएको साझा सवालमा लिवाङको प्रश्न, सागरले देउबालाई लिवाङले सिङ्गापुरलाई ढुङ्गो दिँदा सुन बनाएर निकाल्यो भने तपाईँ अब प्रधानमन्त्रीलाई प्रधानमन्त्री, प्रधानमन्त्रीलाई प्रधानमन्त्री कति बन्नुहुन्छ भन्दा त्यसको उत्तर दिएन, त्यहाँ भागेर हिँडे। आज तिनीहरूलाई फेरि हामी सर्वमान्य नेता मान्दैछौँ कि मेरो देशको विडम्बना, यो कहिले छुट्छ?
ल, thank you.
अर्को पनि एउटा प्रश्न, लामो भयो फेरि पनि।
ल ठिकै छ। अब पाउनु यसैलाई राम्रोसँग म जवाब दिन्छु।
हजुर हजुर।
तपाईँले अहिले कसको नाम लिनुभयो अरे? शेर्पा र देउबासँग कसको अन्तर्वार्ताको नाम लिनुभयो अरे? हो, सुन्नुहोस् यहाँ, उठ्नुहोस् न एकचोटि, तपाईँको अनुहार पनि हेर्छु। तपाईँले सागरको कुरा गर्नुभयो, सागरको अन्तर्वार्ता विद्या चापागाईले लिएको कुरा गर्नुभयो, साझा सवालको कुरा गर्नुभयो। तपाईँ एउटा चिज तपाईँलाई थाहा छ त्यो कहाँ प्रसारण भएको थियो? थाहा थियो कहाँ प्रसारण भएको थियो? कान्तिपुर टेलिभिजनमा प्रसारण भएको थियो। र त्यति बेला I was the chief of Kantipur Television. मैले चाहेको भए त्यो इन्टरभ्यू नै फालिदिन सक्थेँ, बुझ्नुभयो? त्यो मेरो गट्सको कारणले र मेरो गो अहेडको कारणले त्यो प्रसारण भयो।
तपाईँहरू त्यो एकतर्फी कुरा राखेर मान्छेलाई दागा नधर्नुहोस्, किनभने मेरो काम म म्यानेजर पनि हुँ। म कान्तिपुर टेलिभिजनमा काम गर्दाखेरि I was a manager also. मैले गर्न सक्ने एउटै अन्तर्वार्ता 50जनाले लिन मिल्दैन, त्यसको एडिटोरियल पोलिसी हुन्छ, होइन? त्यसैले गर्दाखेरि सघाउने भनेको सधैँ काँधमा बोकेर हिँडाएर मात्रै त देखिरहनु भएको छ त, काँधमा बसेर बोकेर हिँडाएकाहरूको ताल त होइन। तर तपाईँ यहाँ आएर गर्नुभएको चिन्तालाई मलाई यो प्रश्नको लागि धन्यवाद, एटलिस्ट मैले क्लियर गर्ने मौका पाएँ। तर रोल भनेको सधैँ देखिने रोल मात्रै हुँदैन। मैले मिडिया कर्म गर्दाखेरि मैले लेखेर मात्रै मेरो मिडिया कर्म हुँदैन। मैले कसैसँग आइडिया सेयर गरेँ भने पनि मिडिया कर्म हुन्छ। यो तपाईँहरूसँग आएर मैले चाहिँ नि आफ्नो एक्सपिरियन्स सेयर गरेको पनि मिडिया कर्मै हो। र तपाईँहरूको जुन न्यारेटिभ छ, तपाईँ 36 सालमा हुनुहुन्थ्यो, जन्मिनु भएको थियो 36 सालमा जन्मिसक्नु भएको थियो। त्यसमा त तपाईँले त्यो के गुन्डाहरूले चलाएको देश पनि देख्नुभएछ त्यसमा। सो यो तिक्तता छ नि, यो समयको माग हो। हामीलाई पढाइयो होला, 104 वर्ष जानिया राणा शासन भनेर पढाइयो होला। अहिले अब त्यही जानिया शासनका राणाका चाहिँ नि सन्ततिहरूले अहिले हामीमाथि अझै पनि त राज गर्दै नै छन् नि, छैनन् र? सो त्यसरी त्यो क्रूरतापूर्वक अब्जेक्टिभ रूपमा नहेर्ने दृष्टिकोणले अँध्यारो मात्रै देखिन्छ। अलिक ओपनली विचार गर्नुपर्छ। यो प्रोग्रेसन हो। नेपालमा राणा शासन हुँदाखेरि कत्रा कत्रा एम्पायर्सहरू थिए संसारभरि, एक्सपेन्सनिजमको जमाना थियो, होइन? ली कुवान युले सिङ्गापुर बनाउँदाखेरि कस्तो अवस्था थियो? डेमोक्रेसी थियो त्यहाँ? थिएन नि, कागजमा थियो। पञ्चायती व्यवस्था थियो नि, पञ्चायती के भन्थ्यो, पञ्चायती प्रजातन्त्र भन्थ्यो। त्यो एराको हेर्ने हो भनेदेखि त्यति बेलाका कालखण्ड, त्यति बेलाका चाहिँ विकास प्रयासहरू, त्यति बेलाका चाहिँ इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टहरू, हाम्रा चाहिँ कूटनैतिक सम्बन्धहरू, दौत्य सम्बन्धहरू र नेपाललाई चिनाउने प्रयासहरू कुन लेभलमा थियो, त्यसलाई ब्ल्याङ्केट रूपमा अँध्यारो वा चाहिँ तपाईँले दिनुभएको संज्ञा म दोहोऱ्याउन चाहन्न, त्यो मात्रै भन्न अधर्म हुन्छ। सबैको आफ्नो रोल छ। अहिले नेपालमा राजनीति गर्ने व्यक्ति व्यक्तित्वहरूको पनि एकादेशमा उहाँहरूको रोल थियो, तर त्यो रोलको चाहिँ नि ब्याज आजीवन खाने विचार चाहिँ उहाँहरूले छोडिदिनु पर्यो भन्ने मात्रै मेरो कुरा हो। त्यसैले गर्दाखेरि मिडियालाई पनि सबै एउटै ब्ल्याङ्केटमा नराख्नुहोस्। मिडिया कर्म गर्ने मानिसहरूलाई पनि सबैलाई एउटै कसीमा नघोट्नुहोस्, कसैलाई पनि एउटै कसीमा घोट्न हुँदैन। त्यसैले अलिकति चाहिँ नि पोलिटिकली चार्ज कुरा गर्दाखेरि वा अलिकति तपाईँको चाहिँ नि भावनात्मक रूपमा चार्ज कुरा गर्दाखेरि चाहिँ नि अरूको पनि स्पेस हेरिदिनुहोस्, होइन? म यदि मैले ठिक काम नगरेको भए तपाईँहरू 50जना आज मलाई सुन्न आउनै हुन्न थियो होला नि। मैले यतिका वर्षसम्म गरेको काममा केही न केही पोजिटिभिटी भएको कारणले नै सुन्न आउनुभयो होला, अथवा गाली नै गर्न आउनुभएको भए पनि मैले गरेका नेगेटिभ कुराहरूको ठुलै पोका लिएर आउनुभएको होला। त्यसलाई दाँच दिनु जरुरी छ। र अर्को अब हाम्रो भाइ बाराकोटीजीले अघि के कुरा उठाउनु भयो भन्दाखेरि, अब मैले अघि नै मेरो आफ्नो मन्तव्यमा भनिसकेँ, म यहाँ माइक्रो म्यानेज गर्न आएको होइन। म जापान सरकारको नियम कानुन कस्तो छ को ज्ञाता पनि होइन, कसरी पालन गर्नुपर्छ भन्ने कुराको ज्ञाता पनि होइन। सबभन्दा ठुलो पालन गर्नुपर्ने कुरा भनेको मानव धर्म हो र आफ्नै देशका दाजुभाइ दिदीबहिनीसँग बाँचेर विदेशमा बस्नु छ भनेदेखि उनीहरूलाई यदि काम लगाउने सक्ने स्थितिमा तपाईँहरू हुनुहुन्छ भने उहाँहरूलाई फेयर लिभिङ कस्ट दिइदिनुहोस्, फेयर लिभिङ कस्ट दिइदिनुहोस् भन्नलाई मैले अघि नै मेरो आफ्नो मन्तव्यमा भनिहालेँ। त्योभन्दा बढ्ता मैले एन्फोर्स गर्ने मकहाँ अथोरिटी पनि छैन, म चाहँदा पनि चाहँदैन, यो आफैले बुझ्ने कुरा हो। र त्यो नगर्ने हो भनेदेखि तपाईँले चाहिँ नि देशमा भइरहेको यस्तै अवस्थितिलाई औँला उठाउने मोरल ग्राउन्ड चाहिँ तपाईँहरूको हुँदैन। I hope I answer.
Bhushan sir आएर जेल पुर्यायो मेरो देशमा। पैसा छ त कानुन माथि छ, कानुनले के पनि हेर्दैन। यो विडम्बना र सत्यता यथार्थता हो कि होइन? पैसा छैन, गरिबलाई हातकडी लगाइन्छ त पैसा छ मसँग, पावर पैसा छ त उसलाई एम्बुलेन्समा राखेर हस्पिटल पुर्याइन्छ।
पर्नुहोस्, त्यसको पनि म
यो यथार्थता कति भोग्यौँ।
होइन त्यसको पनि मैले तपाईँ र मेरो बिचमा है, मैले अरूलाई भन्ने होइन, तपाईँ र मेरो बिचमा मैले एउटा भिन्नता एकदम टड्कारो देखेँ। मैले आफ्नो जीवनयापन गर्ने अवधिमा देशमै बसेर यस्ता चिजहरूसँग लड्ने प्रण गरेँ र म अहिले पनि देशमै छु। म यहाँ भ्रमणमा मात्रै आएको हो। तपाईँले यस्ता चिजहरू तपाईँले पनि आफ्नो जीवनकालमा भोग्नुभयो होला, तपाईँले ती सबलाई छोडछाड गरेर आइदिनु भयो। तपाईँ र मेरो बिचमा फरक त्यति हो। सो सर्भाइभिङ अ कन्ट्री भन्छ होइन, दार्शनिकहरूले भनेको चिज हो, मैले भनेको चिज होइन। सर्भाइभिङ अ कन्ट्री भनेको आफैमा एउटा यार्डस्टिक हो। बाध्यताले गऱ्यौँ होला, रहरले गऱ्यौँ होला, त्यसको छुट्टै बहस हुन्छ। तर surviving the country and leaving the country with the fear of survival दुईवटा बाटो। त्यसैले गर्दाखेरि हो गाह्रो छ त्यहाँनिर कानुन रूपमा अनेक थरी चाहिँ नि एकरूपता छैन। तपाईँले भन्नुभएका कुरा ठिक हो होइन। तपाईँ त्यहाँ 2 लाख रुपियाँ नभएर यहाँ आउनुभएको थियो, अहिले फर्केर जाँदा तपाईँका हराउने 2 लाख रुपियाँ भयो भनेपछि त त्यो प्रगतिलाई पनि राम्रै रूपमा हेर्नु पर्ला नि, होइन र? अब पाउनु भएन, दुर्भाग्यको कुरा हो, होइन, दुर्भाग्यको कुरा हो। तर 10 लाख रुपियाँ ट्याक्सीमा भेट्दाखेरि ट्याक्सी ड्राइभरले त्यो पैसा धनीलाई घरमै पुर्याइदिएका इन्सिडेन्ट्सहरू पनि त छन् नि, होइन? 30 वर्षपछि पनि मर्डरमा भागेर एब्सकन्ड भएका मानिसलाई क्र्याप ज्याप पारेर जेल हालेका दृष्टान्त पनि त छन् नि। प्रहरीलाई प्रहरी जस्तो गरेर काम दिनु पर्यो, काम गर्न दिनु पर्यो। राजनीतिले दिँदैन नेपालमा। त्यो राजनीति परिवर्तन गर्नु सबै चिज ठिक हुन्छ।
जित्नै पर्छ भन्ने छैन, खुसीले हार्न सकियोस्। जित्नै पर्छ भन्ने छैन, खुसीले हार्न सकियोस्। बैगुनीलाई कहिलेकाहीँ गुणले मार्न सकियोस्। परिस्थिति जस्तो सुकै आओस्, समय समयमा आफ्नो दुःख गर्जो आफै टार्न सकियोस्। धन्यवाद। मेरो मुक्तकबाटै थाहा पाउनुभयो होला, म साहित्यकार, आफूलाई चाहिँ सिक्दै गरेको साहित्यकार हुँ। तर यत्रो आज 50-60 जनाको हुलमा 99% केटाहरूको प्रतिनिधित्व छ र हामी चाहिँ 1% अथवा 0.5% मात्र केटीहरू छौँ। त्यसमा पनि सञ्चालकज्यूले हरेक कार्यक्रममा यस्तै हो, आउनु अगाडि चाहिँ 10 चोटि निम्ता पठाएर 10 चोटि हात जोडेर कार्यक्रममा उपस्थित भइदिनुहोस् भनेर अनुरोध गर्नुहुन्छ। तर आइसकेपछि र आँखाको सामान्यमा बस्दाखेरि पनि एकचोटि सम्बोधन गर्न सक्नुहुन्न। त्यो तपाईँको चेतनाको स्तर हो। हिजो अस्ति मलाई भनिएको थियो, आज भूषण दाहालसँग अन्तरक्रिया र यसको विषय रहनेछ मुलुकप्रति विदेशमा रहेका नेपालीहरूको चासो, चिन्ता र भूमिका। मैले त कसैको केही चिन्ता देखिनँ, खालि आफ्नो विषयगत अलिकति समय कटाउने बाटो र म यो हुँ ऊ हुँ, मैले जापानमा यो गरिराखेको छु, बस। अहिले घर देश यसरी रोइराखेको छ बाढी र पीडितले, खै तपाईँहरूले त्यस सम्बन्धी एउटा प्रश्न उठाउनुभयो? अनि के को चिन्ता र चासो? सबैजनाले आफ्ना आफ्नो त्यो पेट भर्ने व्यवसाय अथवा गरिराख्नु भएको छ। अघि भूषणजीलाई स्वागत छ जापानमा र मैले मेरो आफ्नो परिचय त सायद राखे नै जस्तो लाग्छ। र अघि तपाईँले भन्नुभयो एउटा कुरा मलाई साह्रै घट लाग्यो, तपाईँहरू नेपालबाट यस्तो विभिन्न प्रक्रियाहरू पुरा गरेर जापानमा आउनु भएको छ र जापानलाई जापानी जस्तो भएर बस्नुहोस्, जापानलाई नेपाल नबनाइदिनुहोस्। वा यो त हरेक कार्यक्रममा तपाईँले भन्नु, अब टेलिभिजनमा पनि गएर यो विषयमा प्रस्तुत गर्नुहोला। मैले खासै भूषण दाहाललाई धेरै चिन्ने थिइनँ, तर 2015 सालमा म नेपाल जाँदाखेरि होटल वुडल्यान्डमा म एकछिन मेरो साथीभाइहरूसँग यसो चिया खाएर गफ गरौँ भनेर बसिराखेको थिएँ र त्यहाँ भूषण दाहालज्यू पनि पाल्नु भएको थियो र तत्कालीन हाम्रो जापानमा बसोबास गरिराख्नु भएको भाइ अनुज थापाले मलाई परिचय गराइदिनु भएको थियो। तर ठिकै छ, उहाँहरू जस्ता सिनियर पत्रकार दिनमा हजारौँ लाखौँ मान्छे भेटघाट गर्नुहुन्छ होला, उहाँले त सम्झिन सक्नु भएन, खैर केही छैन, मैले सम्झना गराइदिएँ। अब आइन्दा कतै भेट्यो भने मेरो नमस्कारको राम्रोसँग नमस्कार फर्काइदिनु होला। र मलाई मेरो चाहिँ तपाईँलाई एउटा मात्र प्रश्न, घर देश यति दुखी राखेको बेलामा तपाईँ जापानमा आएर, हुन त तपाईँको कार्यक्रम राम्रै लाग्यो, त्यो ब्रेभो डेल्टा सो, हिजो अस्ति तरकारीवालोसँग लिएको इन्टरभ्यू मैले एक एक स्किप नगरिकन पुरा हेरेको थिएँ, धेरै खुसी लाग्यो, राम्रो विषान उठान गर्नुभएको रहेछ। सुकिला मुकिला व्यक्तिहरू मात्र नजिक नभएर तपाईँ एउटा लेम्यान जसरी उहाँ चाहिँ आजभन्दा 30 वर्ष अगाडि जापान आउँदा जेरोमा आउनु भएको थियो र अहिले चाहिँ 3000 मान साउको फिर्ता गरेर उहाँ एउटा व्यवसायी हुनुभएको रहेछ। हामीले त कहिले काहीँ टिकटकमा देख्थ्यौँ र पुरा जानकारी पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर मेरो भन्नु एउटा मात्र, यो अन्तरक्रियाको जुन विषयवस्तु छ त्यसमा नरहेर विषयान्तर भएर कार्यक्रम गरेको किन? र तपाईँ यस्तो अहिले घर देश दुखिराखेको बेलामा जापानमा आएर ती बाढी पीडित, ती पहिरो पीडितहरूले तपाईँबाट के पाउन सक्छन्? यो मेरो प्रश्न हो। हस्, धन्यवाद।
किन तपाईँ तितो हुनुभयो मेरो नमस्कारप्रति मैले कुरा बुझिनँ। म आउने बित्तिकै म यहाँ बसेर यो यही चेयरमा बसेर गमक्क परेर बस्न सक्थेँ, म त्यस्तो मान्छे होइन। र तपाईँकै ठाउँमा आएर मैले झुकेरै नमस्कार गरेँ जस्तो लाग्छ र तपाईँलाई योभन्दा बढ्ता नमस्कार म गर्न पनि सक्दिनँ। आश पनि नगर्नुहोस् है। अरू होइन, आश नगर्नु भएको भए सोध्दै हुन्न थियो।
आश गरेको छैन। ठिक छ।
यस्तो तिक्तता व्यक्त गर्नलाई यस्तो तितो कुरा सुन्न म आएकै होइन। म त यहाँ सबै दाजुभाइ दिदीबहिनीसँग बसेर एकछिन मिठो कुरा गरौँ। म राजनीतिज्ञ होइन नि। मैले बाढी पीडितमा के गरेँ? मैले राष्ट्र चलाउन जाने, म तपाईँहरूसँग पैसा मागेर म टेन्ट बाँड्न जाने, म त्यस्तो मान्छे होइन। एउटा चिज तपाईँ सबै मान्छेलाई एउटै चिजमा हालेर नघोल्नुहोस्। मान्छेको सबैको चित्त हुन्छ र म चित्त दुखाउनलाई आएको पनि होइन। तपाईँहरू जस्तो साहित्यिक व्यक्तिहरूको कोमल मन हुन्छ भनेर सोचेको थिएँ, तर तपाईँ कहाँ त तितो बाहेक के पनि रहेछ
यस्तो मिठो मुक्तक सुनाइहालेँ नि।
होइन। सुनाउनु भयो होला, तर मलाई सुन्न मन थियो कि थिएन थाहा छैन। त्यसमा कहाँ थियो तपाईँको भन्नुहोस् त? मुलुकप्रतिको विदेशमा बस्ने नेपालीहरूको चासो, चिन्तन र भूमिका कहाँ थियो?
ऊ त्यहाँ छ त पोस्टरमा, त्यहाँ छ त।
के होइन, होइन, तपाईँको कवितामा भने
ए त्यो त मैले आफ्नो परिचय दिएको नि त।
होइन। धन्यवाद, धन्यवाद। मेरो पनि परिचय दिन दिनुहोस् न त। मैले तरकारीवालाको मात्रै मैले तस्बिर देखाएको मान्छे होइन नि। मैले 35 वर्ष यही कर्म गरेर आफूलाई प्रुभ गरेर आज मलाई तपाईँहरूले भेट्नलाई बोलाउनु भएको पनि मैले केही न केही त गरेको होला नि त, होइन? त्यसैको आधारमा तपाईँले नदेख्नु भएको, नचिन्नु भएको मलाई ठुलो कुरो भएन। तपाईँलाई मैले नेपालमा पनि तपाईँलाई कसरी परिचय गराउँदाखेरि मैले राम्रैसँग नमस्कार गरेँ होला। मैले कसैलाई पनि नमस्कार नफर्काएको अहिलेसम्म सुनेको छैन। त्यसैले यस्तो चिज चाहिँ नि कसलाई भनेको हो, किन भनेको हो, क्लियर भएर भनिदिनु भयो भने राम्रो। अब तपाईँलाई अब छिनछिनमा म्याडम भनिरहनु पर्छ भने म्याडम तपाईँको मन यो सभाबाट दुखेको छ, मलाई यहाँ अतिथि बनाएर बोलाएको सभाबाट दुखेको छ भने म्याडम तपाईँलाई म हृदयदेखि के भन्न चाहन्छु, माफ माग्न चाहन्छु, होइन? त्योभन्दा बढ्ता त केही गर्न सकिनँ। तर साहित्य रचना राम्रो छ, गर्दै जानुहोस्, अल the best. र अर्कोचोटि अब तपाईँलाई अगाडि नै भेट्यो भने चिन्छु होला सायद, र तपाईँलाई म फेरि ग्रिट गर्ने प्रयास गर्छु। अब भेटिएन भनेदेखि त I have nothing to say. म प्रश्नै बिर्सेँ मैले।
म 2 मिनट जति बोल्छु ल। सुरुमा मैले तपाईँलाई चाहिँ एउटा व्यक्तिगत रूपमा आदर्श पत्रकारको रूपमा चिनेको, पछि एउटा लोकप्रिय पत्रकार अनि सञ्चारकर्मीको रूपमा, त्यसपछि मिडियाको न्युज मेकरको रूपमा बुझ्न थालेँ मैले। पत्रकारिता थोरै पढेको हिसाबले। तर जब मैले नेपाली पत्रकारिताको बारेमा अलिकति बुझेँ भन्ने मलाई फिल भयो, त्यतिखेर चाहिँ मलाई थाहा भयो। अब।
अब तपाईँले अन्तर्वार्ता लिने एउटा सञ्चारकर्मी मात्र होइन कि तपाईँ चाहिँ कुन न्युजलाई बनाउने, हामी माझ ल्याउने र कुन न्युजलाई आउन खोजेको न्युजलाई ब्याक साइडमै किल गर्ने। अघि तपाईँले एउटा उदाहरण दिनुभयो नि सागरजीको सन्दर्भमा, त्यो मैले ल्याएको हो भनेर ल्याएको कथा चाहिँ त्यो तपाईँले भन्नुभयो, तर त्यस्तै नल्याएका कथाहरू चाहिँ कति थिए त तपाईँका? सायद त्यो चाहिँ तपाईँले यहाँ पनि भन्नुहुन्न र कहिले पनि भन्नुहुन्न। मुलुकप्रति विदेशमा बस्ने नेपालीको चासो र चिन्तामा अघि धेरैजनाले भन्नुभएको तपाईँबाट आशा त्यस्तो विधि धेरै राखेर पनि यहाँ आएको होइन, निराशा भएर पनि तपाईँले केही गर्न सक्नुहुन्न भन्ने होइन। नेपालको पत्रकारिता जगतमा तपाईँ जतिका मान्छेहरू औँलामा गन्न सकिने व्यक्तिहरू हुनुहुन्छ। अझै पनि मूल सञ्चार माध्यममा तपाईँ आबद्ध नभए तापनि विगतमा तपाईँ आबद्ध भएका मिडियाहरूमा खेल्नुभएको भूमिका र अहिले पनि राष्ट्रिय राजनीतिमा प्रमुख भनिने दल र शीर्ष भनिने नेताहरूसँगको तपाईँको सान्निध्यता हेर्दा तपाईँले केही कुरा भन्नुभयो भने टार्न नसकिने, नेताहरूले टार्न नसक्ने त्यस्ता केही परिवर्तनहरू हुन सक्छन् कि भन्ने कुरा आशा गर्न सकिन्छ। विजय कुमारजीको त्यो एउटा आत्मकथा पढ्दाखेरिमा पनि त्यो नेताहरूसँग पत्रकारहरूको सान्निध्यता कति हुन्छ र के के कुरा नेताहरूले काट्न सक्दैनन् भन्ने कुराको आशा चाहिँ तपाईँबाट पनि मलाई चाहिँ थोरै छ। अब चासो र चिन्ता त म धेरै गर्दिनँ किनभने मेरो त्यो लेभलको पनि छैन। तपाईँले जापानमा हुनुभएका अग्रज व्यक्तिहरूलाई भन्नुभयो नागरिकता वा परिचय विदेशको लिएर नेपालको चिन्ताको सन्दर्भमा, त्यसमा म सहमत छु। दोस्रो, तपाईँले यहाँ रहनुभएका अधिकांश रेस्टुरेन्ट र अन्य पेसामा आबद्ध हुनुभएका साबुजीहरू, उहाँहरूलाई तपाईँले जुन त्यो स्यालेरीसँग विषय राख्नुभएको विषय छ, त्यो प्रश्नको उत्तर यहाँ हुनुभएका व्यक्तिहरूसँग राख्नुभयो भने आउने छैन उत्तर। अब तपाईँ आफै बुझ्न सक्नुहुन्छ, त्यो विषयमा म थप भन्नै चाहन्न। अनि तपाईँले लिएका अन्तर्वार्ताहरू गणना गर्ने हो भने चाहिँ अघि तपाईँले तिनवटा उदाहरण दिनुभयो, तिनवटा मध्ये तिनवटै मैले हेरेको उदाहरण दिनुभयो, त्यो हिसाबले चाहिँ म तपाईँको एउटा प्योर पाठक रहेछु भन्ने मलाई फिल भयो। तर तपाईँले लिएका अन्तर्वार्ताहरूमध्ये त्यो जति तपाईँले तिनवटा उदाहरण दिनुभयो वा नदिएका पनि अरू त्यस्तै भुइँ मान्छेहरूका कथा छन्, त्यो चाहिँ चामलका बिँगा सरह छन्। साथ बिँगा सरह, चामलमा जुन बिँगा हुन्छ नि नपेलेको धान, त्यो मात्रै हो। तर तपाईँले लिनुभएका अन्तर्वार्ता चाहिँ छातीमा हात राखेर हामीले चाहिँ मूल्याङ्कन गर्ने हो भने साँच्चै तपाईँले लिनुपर्ने धरातलका मान्छेहरूको लिइदिनु भएन कि भन्ने हामीलाई चाहिँ त्यो गुनासो छ। तपाईँप्रति आक्रोश होइन, गुनासो छ हामीलाई, होइन? अब चाहिँ आशा यो तपाईँले यो कार्यक्रम गरिरहँदा नेपालमा गएर कम्तीमा तपाईँले राजनीतिक स्थायित्वका लागि नेताहरूको जुन परिवर्तन भएका वा परिवर्तन हुन चाहेका नयाँ नेता र दलहरू छन् नि अहिले आएका, तिनीहरूप्रति चाहिँ उनीहरूका कर्मलाई त तपाईँले सही र गलत भन्न पाउनुभयो, तर तीप्रति चाहिँ थोरै सहानुभूति राखेर पुराना दलहरूलाई सचिनका लागि बढी दबाब दिनुपर्ने आवश्यक हो कि? किन पुराना दल त सचिँदैनन् भन्ने कुरा त के अरे इन्डियाले लगाएको नाकाबन्दीले, भुइँचालोले, अहिलेका पीडाले देखाइसक्यो। त्यति एउटा आशा राखेँ। धन्यवाद।
अब तपाईँको I don't know, तपाईँले भन्नुभएको जस्तै तपाईँका प्रश्नहरूको मैले उत्तर दिने म ठाउँमै पुगेको छैन, सायद पुग्दा पनि पुगिन्न होला। तपाईँहरूको फेयर अनफेयर कम्पेरिजनले मलाई एक इन्ची तलमाथि बनाउँदा पनि बनाउँदैन, किनभने म मै हुँ, तपाईँ तपाईँ हो। म कोही अरू हुन चाहेको पनि छैन, हुन पनि सक्दिनँ, हुन चाहन पनि राख्दिनँ। र जहाँसम्म तपाईँले एउटा इक्जाम्पलको रूपमा म आफ्नो त्यो अघि देउबालाई प्रश्न सोध्ने युवाको एउटा उदाहरण मात्रै हो, तर मैले कुनै पनि अर्गनाइजेसन सर्भ गर्दाखेरि मैले अप्नाएका डिसिजन्सहरू म सार्वजनिक रूपमा सबै सेयर गर्न सक्दिनँ र हरेक अर्गनाइजेसनको आफ्नो मिडिया अर्गनाइजेसन, तपाईँले मलाई पत्रकार भन्नुभयो, म आफैले आफूलाई पत्रकार भन्दिनँ, म पत्रकार होइन, मैले पत्रकारिता पढेकै छैन, म मिडिया कर्मी हुँ, म टेलिभिजन कर्मी हुँ, तर म पत्रकार भन्नलाई ममा साहस छैन। तपाईँहरूले कुन दृष्टिकोणले पत्रकारलाई हेर्नुहुन्छ त्यो पनि त्यसको पनि म खासै व्याख्याता होइन, किनभने म आफै डराउँछु त्यो शब्द आफूमा ग्रहण गर्नका लागि। त्यसैले गर्दाखेरि मेरो फेयरनेस भनेको मैले गरिरहेको काम तपाईँले जति हेर्न भ्याउनु भएको छ हेर्नुभएको होला, हेर्न नभ्याउनु भएको चिज हेर्न भ्याउनु भएको छैन होला। तर अब जति तपाईँले नयाँ मान्छेको कुरा गर्नुभयो, विगत 2 वर्षमा मैले लिएका साप्ताहिक अन्तर्वार्ताहरूमा गएर हेर्नुहोस्, तपाईँले चाहनुभएका कतिजना मान्छे पर्नुभएको रहेछ, तपाईँले नचाहनुभएका मान्छे कतिवटा पर्नुभएको रहेछ। तपाईँले 3वटा चाहिँ विदेशमा घुमघाम गरेका कार्यक्रमहरू हेरेर रुचाइदिनु भयो होला, नरुचाइदिनु होला, हेरिदिनु भयो, धन्यवाद। तर मेरो विचारमा चाहिँ नि म त्यो प्रश्नको जवाफको पनि म जवाफ दिनका लागि दिन चाहन्न। म कुनै राजनीतिज्ञ होइन, न मेरो कुनै अथोरिटेटिभ पोजिसन छ। तपाईँले भन्नुभयो, खासै तपाईँ आएर तपाईँले भनेर केही हुनेवाला छैन। तपाईँको विचारलाई म सम्मान गर्छु, तर मैले भनेर धेरै चिज भएका छन्। मैले अन्तर्वार्ता लिने मानिसहरूसँग मैले देखाएको अन्तर्वार्ता त्यो पब्लिक कन्जम्सनको लागि हो। त्यसबाहेक भएका वार्तालापलाई म किताबमा उतार्न पनि चाहन्न। कतिवटा चिज मैसँग मरेर जान्छ, किनभने राज्य सञ्चालनसँग भएका, सञ्चालनमा भएका कतिवटा कुराहरूको गवाह हुँदाहुँदै पनि नेसनल सिक्युरिटीका आधारमा पनि मैले कतिवटा चिज भन्न नसक्ने चिजहरू पनि हुनसक्छ। त्यस्ता चिज मैले मौका पाएँ भन्दैमा म बर्र बोल्दै हिँड्ने मान्छे पनि होइन। अब अरू पत्रकारहरूले आफ्नो आत्मवृत्तान्तमा को कोसँग कसरी समय बिताए भनेर लेखेका होलान्, मैले त्यसरी समय बिताउन पाएको पनि छैन, म लेख्दा पनि लेख्दिनँ। त्यसैले गर्दाखेरि सबै मान्छेको आफ्नो आकार हुन्छ र आफ्नो व्यवहार हुन्छ, आफ्नो आफ्नो मस्तिष्क हुन्छ। त्यो मस्तिष्क, त्यो व्यवहार, त्यो आकारलाई बुझ्ने प्रयास गरिसकेपछि प्रश्नहरू सोध्नलाई पनि सजिलो हुन्छ, उत्तर दिनलाई पनि सजिलो हुन्छ। नभए कटु प्रश्न सोध्नुभयो भने अधिकांश समय कटु उत्तर नै पाउनुहुन्छ। सो मिडिया कर्म भनेको, जर्नलिजम भनेको नेगेटिभ प्रश्न सोध्नु मात्रै होइन। मैले अघि नै पनि भने, यो दर्पण हो, यो प्रतिबिम्ब हो। त्यसैले गर्दाखेरि अप्ठ्यारो उत्तर लिनका लागि एकदम सहज तरिकाले प्रश्न सोद्धा पनि अप्ठ्यारो उत्तर पाइन्छ। तर एउटा सहज उत्तरका लागि अप्ठ्यारो तरिकाले प्रश्न सोध्नुभयो भने अघि मैले भनेको जस्तो धकाला धुकुरको शिकार पनि हुनसक्छ। त्यसैले गर्दाखेरि यो जिन्दगी हो, उतार चढाव हुन्छ। मैले अघि नै पनि भने, उतारमा आत्तिनुहुन्न, चढावमा मात्तिनुहुन्न। मेरो फिलोसफी त्यही नै हो, whether you like it or not, period. म कतिचोटि आइसक्नु त्यस्तो सरोकार छैन। म तपाईँहरू कति यहाँ कोठामा बसेका कतिजनाभन्दा धेरै अगाडि म जापान आएँ।
यो ठाउँ त हो कि होइन मलाई थाहा छैन, यो हुन त यो पत्रकार महासङ्घलाई राख्ने कुरा हो, तर मैले उहाँलाई एउटा अस्ति यो बाढी पहिरोमा जुन मान्छेहरू हताहत भए अथवा नेपालमा बसहरू खस्छन्, त्यो मान्छेहरू हताहत हुन्छन् नि, त्यो मान्छेहरू निकाल्दा नेपालका पत्रकार अथवा मिडियाहरूले जसरी त्यसको सप्रेसन गर्छन्, फोटाहरू देखाउँछन्, यहाँ हामीले त्यही न्युजलाई यहाँ एनएचकेले अथवा याहुले देखाउँदाखेरि त्यसमा ब्लोर हालेर देखाउँछ। कमसेकम नेपालको पत्रकारिताले यति त गरिदिनु पर्यो कि त्यहाँका ती मान्छेहरूको बडी अथवा केही देखाउँदाखेरि तिनीहरूलाई ब्लोरसम्म गरेर यहाँ त ढाकेर पुरै प्लास्टिकले त्यो मृत्यु भएको मान्छेको फोटा देखाउँदैन। त्यो नेपालमा कमसेकम त्यति त त्यो पत्रकारहरूमा त्यति मानवता त यो विश्वमा देख्ने कुराले यो कुरालाई अलिकति एउटा दुइटा हामी जापानिजसित कुरा गर्दा पनि तिमीहरूको नेपालमा यो के यो नियम यही हो र भन्ने कुरा थियो।
तपाईँको प्रश्नको चाहिँ नेपालको मिडियाले भयावह दृश्य देखाउँछ, यो चाहिँ नेपालको मिडिया कता जाँदैछ, तपाईँलाई के लाग्छ भन्ने होइन, नोट गर्नुपर्छ।
त्यति मात्रै मैले भन्न चाहेँ। धन्यवाद।
अब यसपछि हाम्रो कमला लम्सालजी।
नमस्कार। आउँदै गरेको विजया दशमीको यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। म कमला कापरी, जापान बसाई 19 वर्षदेखि चाहिँ जापान बस्दैछु। म यति बेला यहाँ कार्यक्रममा आउँदै गर्दाखेरि हाम्रो भूषण दाहालसँगको कार्यक्रम भने पछाडि यो हल मजाले भरिन्छ होला, मान्छे टेक्ने ठाउँ हुन्न होला भन्ने लागेको थियो। त्यस्तो चाहिँ भएन चाहिँ किन होला भन्दा सायद राजनीतिमा धेरै विश्वास गर्ने र आफ्ना नेताहरूलाई धेरै विश्वास गर्ने जो महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ र्याख्ती पारेको चाहिँ देखेको भएर सायद आज यो मान्छेको कमी भएको हो कि जस्तो महसुस मैले गरेँ। र म विषयभन्दा बाहिर र विषयमा बसेर पनि कुरा गरिनँ मैले, मात्र मैले के सोध्न चाहेँ भने हजुरलाई मैले राम्रोसँग चिनेको नै आज नै होला। युट्युबहरूमा जति हेरिन्थ्यो न्युजहरू त्यसले मन त पक्कै जितेको नै थियो। नेताहरूलाई र्याखर्याख्ती पारेको कुराहरू र जस्ताको तस्तै आफूले राखेका प्रश्नहरूले र्याखर्याख्ती पारेको सुन्दा हामीलाई मजा नै आउँथ्यो।
र हजुरले इन्टरभ्यू लिँदै गर्दाखेरि नेपालमा राजनीतिमा लागेका हाम्रा अग्रज बुढा नेताहरू भन्न चाहन्छु म, अझ दोहोऱ्याइ तेह्र्याइ अब कतिौँचोटि नौचोटि प्रधानमन्त्री भएको पनि हामीले सुनेका देखेका छौँ। र उहाँहरूले एकचोटि इन्टरभ्यू लिँदै गर्दाखेरि भूषण दाहालसँगको इन्टरभ्यू भइसक्यो भन्दै गर्दाखेरि र उहाँहरूको कार्यकालमा कुनै पनि काम भएको छैन भने दोस्रोचोटि फेरि उहाँहरूलाई नै किन प्रश्रय दिनुहुन्छ? किन उहाँहरू प्रधानमन्त्री हुने बित्तिकै उहाँहरूलाई चाहिँ हजुरको एकदम हजुरको जुन एउटा चाहिँ कार्यक्रम प्रसिद्ध कार्यक्रम छ त्यसमा ठाउँ किन दिनुहुन्छ भन्ने एउटा मेरो प्रश्न मात्रै यसलाई। र अर्को कुरा चाहिँ हजुरको चाहिँ राजनीतिमा जाने कुरा कतिको सम्भावना देखिन्छ भन्ने कुरा चाहिँ मैले यहाँ जोड्न चाहेँ।
धन्यवाद। सकिहाल्यो।
हेलो, सबैलाई नमस्कार। मैले एउटा कुरा भन्नेछु, जुन कुरा मेरो चाहिँ एउटा आफ्नो एउटा जिज्ञासा हो। मैले प्रश्न पनि राखेको होइन र अरू कुनै पनि खोजेको होइन। वास्तवमा भन्यो भने हाम्रा अहिले जुन हाम्रो नेताहरू हुनुहुन्छ, नेपालमा जति पनि नयाँ नेता हुनुहुन्छ, पुराना नेताहरू हुनुहुन्छ, जसले सबैले के भन्नुहुन्छ भने पत्र पत्रिकामा आएको कुरा तपाईँले पत्याउनै भन्नुहुन्छ, ठुल्ठुला मिडियाले बोलेका कुरा तपाईँले पत्याउनै भन्नुहुन्छ। अनि साँच्चै अब त्यो ठुल्ठुला मिडियाहरूको चाहिँ विश्वसनीयता घटेकै हो त? अनि त्यसपछि अहिले चाहिँ भर्खर आउनु भएको छ नि जुन युट्युबरहरू, उहाँ युट्युबरहरूले ठुल्ठुला मिडियाहरूलाई जितेकै हो त? र अर्को कुरो फेरि ठुल्ठुला मिडिया चलाउने जुन पत्रकारिता गर्ने हाम्रो पत्रकार दिग्गज पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नै किसिमको एउटा चाहिँ युट्युब पनि खोलेर बस्नु भएको छ कि। त्यसको मतलब चाहिँ अब बिस्तारै बिस्तारै अब ठुल्ठुला मिडियाहरूलाई लडाएर युट्युब नै अगाडि आउँछ, युट्युबकै चाहिँ अब पल्लाभारी हुन्छ भन्ने कुरा हो त? खास कुरो के हो?
मैले
हामीलाई चाहिँ मिडियाको चाहिँ जिज्ञासा यो चाहिँ कसरी
सुभाषजीको प्रश्न मैले नोट गरेँ।
डाउन भएको हो यो चाहिँ?
यो अन्तिम है साथीहरू,
धन्यवाद तिलकजी। म सम्बोधन गरिनँ। सर्वप्रथम त मैले हाम्रो वरिष्ठ पत्रकार हुनुहुन्छ मिडियाकर्मीलाई उहाँलाई जापानमा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम भूपी गोविन्द श्रेष्ठ। म जापान आएको लगभग 30-35 वर्ष भयो र म पेसाले इन्जिनियरिङ, इलेक्ट्रिक इन्जिनियरिङ हो। र अलिकति अब साथीहरूले कुरा पनि हुनाले म चाहिँ फेरि राजनीतिक हिसाबले म नेपाली काङ्ग्रेसको महासचिव सदस्य पनि हो जापानबाट। हामीले अहिले तपाईँले आफ्नो मन्तव्य क्रममा नेपाल हामी फेलो स्टेटतिर गइरहेछौँ र यसलाई चाहिँ राज्य व्यवस्था सञ्चालन गर्ने व्यक्तिहरूको प्रमुख भूमिका रह्यो भन्ने कुरा गर्नुभयो, त्यसमा म सहमत छु। र त्यसका साथै मेरो चाहिँ एउटा आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ भने हाम्रो नेताहरूले विभिन्न टाइममा गलत निर्णय गरेका छन्, विभिन्न उहाँहरू मुद्दामा फसिनु भएको छ, त्यो सब सर्वविदित छ, त्यसमा मान्छु म। तर पनि मैले देखेको एउटा चाहिँ के हो भने मैले जापान बसेर हेरेको हिसाबले गर्दा पनि ब्युरोक्रेसीमा चाहिँ हामीले परिवर्तन गर्न सकेनौँ। हामीले राणा फाल्यौँ, बौद्ध पञ्चायत ल्यायौँ, त्यही नभएर हामी सङ्घीयतामा गयौँ। तर पनि हाम्रो जुन एउटा ब्युरोक्रेसी तन्त्र थियो त्यो चाहिँ त्यो पहिलादेखि छ त्यही छ, त्यही अवस्थामा चलिरहेको छ। किनभने नेताहरूलाई जुन उहाँहरूले घुसखोरी खानुहुन्छ भन्ने जुन आरोप छ त्यो सबै गर्ने भनेको ब्युरोक्रेसीबाट नै हुने हो, त्यो माध्यम आउने टिमबाट हो। र ब्युरोक्रेसीलाई चलाउने भने फेरि हाम्रो नेपाली समाज नै, हामी नागरिक नै हो। एउटा जुन एउटा माफिया छ त्यो ब्युरोक्रेसीभित्र, त्यसले गर्दाखेरि नेपाल चाहिँ यो जुन हामीले व्यवस्था परिवर्तन गरे पनि जुन हामीले एउटा देशको आर्थिक विकास हुनुपर्ने हो, समृद्धि हुनुपर्ने हो, जनताको जीवन जस्तो उजागर हुनु त्यो नभएको जस्तो लाग्छ। त्यस कारणले मैले धारणा, मेरो विचार चाहिँ के हो भने हामीले ब्युरोक्रेसीमा परिवर्तन गऱ्यो भने चाहिँ हामी केही परिवर्तन हुन्छ कि? यसमा तपाईँको के धारणा छ? म गलत गलत भनिदिनुहोस् प्लिज।
धन्यवाद। अब सबभन्दा पहिला हाम्रो देवीलालजीको प्रश्न के छ भने नेपालका मिडियाहरूले बढी मलजल गरे, किनभने दुःखदायी भयावह दृश्यहरूलाई बढी चाहिँ फोकस गर्ने काम भयो, यो किन विदेशमा यस्तो हुँदैन र तपाईँलाई के लाग्छ नेपालको मिडिया कता जाँदैछ भन्ने चिन्ता?
अघि न यस्तै सिमिलर एउटा अर्को पनि कदाचित कसैले मेन्सन गर्नुभएको थियो। देखिएको सबै मटेरियल व्यावसायिक पत्रकारिता वा मिडिया कर्म हो भनेर मान्नु नै समाजमा देखिएको एउटा इम्प्रेसनको जति एउटा झल्को हो। तपाईँले देख्नुभएको प्रत्येक भिडियो पत्रकारिता वा मिडियाकर्मीले नै प्रोफेसनली पोस्ट गरेको होइन।
त्यहाँ बसका खलासीले पनि खिचेका दृश्यहरू हुन्छन्, त्यहाँ प्यासेन्जर्सहरूले खिचेका तस्बिरहरू पनि हुन्छन्। घर लड्यो, घर लड्यो, घर लड्यो, घर लड्यो भनेर खिचिरहेका गाउँ छिमेकका मानिसहरूले खिचेका तस्बिरहरू पनि हुन्छन्। र त्यही चिजलाई हुबहु मिडियामा कसैले प्रयोग गर्छ जसमा मृतकहरूको विभत्स तस्बिरहरू देखाइन्छ, त्यो मिडियाहरू पर्टिकुलरली दोषी हुन्। एथिक्समा कहिले पनि ब्लड र मरेका मानिसहरूको विभत्स तस्बिरहरू, अब कुनै ठुला ठुला मान्छे मरेका छन् त उहाँहरूको क्लोजअपै देखाउनु पर्ने हुन्छ, किनभने सबैले टेलिभिजन हेर्नु पर्यो। तर जति एक्सिडेन्टमा मरेका, नेचुरल कलामिटीमा मरेका मानिसहरूको चाहिँ दृश्य मिडियामा देखाइनु हुँदैन। यदि कुनै क्रेडिबल मिडियाले आफ्नो ब्यानरमा देखाएको छ भने त्यस्ता मिडियालाई बहिष्कार गर्नुपर्छ। आज देखायो भोलि पनि देखाउँछ भने हेर्ने हो भने त उसले पनि देखाइरहन्छ। तर कुनै चाहिँ व्यक्तिगत रूपमा गरेका चाहिँ पोस्टहरूलाई चाहिँ हामी पत्रकारिताको बट्टामा हाल्न सक्दैनौँ, होइन? त्यसैले त्यसलाई छुट्याउनु जरुरी छ। एथिकली रङ। उहाँको फर्स्ट प्रश्न नै मलाई एकदम डर लाग्यो, लास्ट प्रश्न नै डर लागेको थियो, राजनीतिमा आउने कि नआउने? नो, मेरो काम होइन। राजनीति म कहाँ आउँछ कि आउँदैन त्यो थाहा छैन मलाई, तर म चाहिँ जान्दिनँ राजनीति हेर्न। अर्को के थियो?
अर्को के थियो भने, उहाँको अर्को प्रश्न के थियो भने, पटक पटक त्यसकै लिडरहरूलाई तपाईँले किन स्पेस दिनुहुन्छ?
ए अब अगेन मैले आज धेरै प्रश्नको जवाफमा एउटै आन्सर दिइरहेको छु, एउटा सबैलाई एउटै बास्केटमा नहालिदिनुहोस्। मैले कुनै पनि प्रधानमन्त्रीको अन्तर्वार्ता नलिएको 4.5 वर्ष, 5 वर्ष भयो। अब अरूले लिएको अन्तर्वार्तामा पनि मेरै तस्बिर देख्नुहुन्छ भनेदेखि त भन्नु केही छैन। त्यो एकदम मेरो कन्सियस डिसिजन हो। त्यो कन्सियस डिसिजन के हो भन्दाखेरि पुग्यो, अब उहाँहरूलाई के भन्नु छ, मलाई बोलाउनुहुन्छ भने म जान्छु, म फोन गरेर चाहिँ उहाँहरूलाई तपाईँको अन्तर्वार्ता लिन्छु भनेर भन्ने अवस्थाबाट म धेरै पार गरिसकेँ। त्यसैले गर्दाखेरि सबैलाई एउटै बास्केटमा नराखिदिनुहोस्। मलाई प्रश्न सोध्ने हो भने मेरो बारेमा अलिकति बुझेर प्रश्न सोध्नुभयो भनेदेखि मलाई पनि उत्तर दिन आनन्द आउँछ, नभए म आफूले कति चिज एउटै चिजलाई डिफेन्ड गरिरहँ। त्यसैले गर्दाखेरि मैले नयाँ पुस्तालाई स्पेस दिएको छैन भनेर तपाईँले औँला ठडाउनुहुन्छ भने तपाईँले मेरो कार्यक्रमै हेर्नुभएको छैन, नहेरिकन टिप्पणी नगरिदिनुहोस्। यो 3.5 वर्ष जुन मैले सेकेन्ड सिरिज सुरु गरेको यस्तो झन् छँदै छैन भने पनि हुन्छ। त्योभन्दा अगाडि 3.5 वर्षदेखि the last prime ministerial interview भनेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई एपेन्डिसाइटिस भएको दिनको लास्ट मेरो अन्तर्वार्ता हो। त्यसपछि मैले आज प्रधानमन्त्री उहाँको कहिले पनि अन्तर्वार्ता लिएकै छैन। प्रचण्डको मैले त्यसपछि कुनै पनि अन्तर्वार्ता लिएकै छैन। शेरबहादुर देउवाको मैले त्यसपछि अन्तर्वार्ता लिएकै छैन। त्योभन्दा बाहेक अरू प्रधानमन्त्री भएकै छैन, होइन? त्यसैले गर्दाखेरि यस्तो प्रश्नहरू सोद्धाखेरि चाहिँ किन अलिकति सबैलाई यसलाई सोधिहाल्नु न भन्यो भने यस्तै जवाब पाउनुहुन्छ। अब के गर्नु?
अर्को प्रश्न हाम्रो सुभाषजीको प्रश्न थियो, मिडियाहरू विश्वसनीयता गुमाउँदै गएका छन् र युट्युबरहरूको बाढी आएको छ, यो क्रम जारी रह्यो भने भोलि बिहान कतै मूलधारका मिडियाहरू ओझेल पर्ने र युट्युबरहरूको भरमा हामीले सञ्चारको सेवा लिनुपर्ने त होइन, तपाईँलाई के लाग्छ?
अब पहिला पहिला रत्न पार्क वरिपरि दाँतको उपचार हुने डाक्टरहरू देख्नु भएको छ नि, छ नि? ती आगरेर चाहिँ नि दाँत सफा गर्ने पेसेन्ट्सहरू पनि त देख्नु भएको थियो नि। यो सप्लाई र डिमान्डको चाहिँ नि खेल हो। अब तपाईँलाई हेर्न मन लागिरहेको छ, तपाईँ हेरिरहनु भएको छ, अनि चिन्ता चाहिँ व्यक्त गरेर यो युट्युब कहिले चाहिँ नि यसले मतलबै भएन थियो। त्यसैले जबसम्म डिमान्ड हुन्छ र रहर हुन्छ है, युट्युब बेसिकली रहरले खुलेका छ। युट्युब आफैमा नराम्रो चिज होइन। नेपालमा मात्रै युट्युबे भन्ने चलन छ, ध्रुवलाई ध्रुवे भने जस्तो युट्युबे भन्ने चलन छ, त्यस्तो होइन। YouTube is a tool.
तपाईँको प्लेटफर्म हो, सिनेमा हलमा हेरे पनि त्यही कन्टेन्ट हो, यहाँ अहिले कसैले स्क्रिन गर्यो भने त्यही कन्टेन्ट हो, टेलिभिजनमा ब्रडकास्ट हेर्नुभयो भने पनि त्यही कन्टेन्ट हो। तर युट्युब भनेको पनि जवाबदेही चाहिँ हुनुपर्छ। मैले कसैलाई उहाँलाई लान्छना लगाएर अथवा उहाँको बारेमा मैले केही न्युज राखेको छु र उहाँको चाहिँ नि कुनै बाइट छैन, उहाँको चाहिँ नि जस्टिफिकेसन छैन भने that is bad news or no news. कुनै पनि न्युजको डाइमेन्सन्सहरू हुन्छ, तिनजना मान्छे इन्भल्भ छ, तिनवटा संस्था इन्भल्भ छ भने तिनैजनाको चाहिँ नि स्पेस त्यो न्युज आइटममा हुनुपर्छ, त्यसपछि मात्रै न्युज आइटम बन्छ। अब तपाईँ आफै हेर्नुहोस् न, त्यसमा तिनवटा मान्छेलाई गाली गरिएको छ अथवा अघि के भनिरहेको थियौँ हामी यहाँ एक्सपोज गर्ने चिजलाई खुइलाउने के के भन्छौँ नि, खुइलाउने पनि मिडिया हुन्छ। यो नेपालीहरूले हामीले आफै चाहिँ नि निकालेका शब्दहरू, म आज यसलाई खुइलाउँछु, मैले त अहिलेसम्म कसैलाई पनि भनेको छैन आज यसलाई खुइलाउँछु भनेर, म त्यसको अन्तर्वार्ता लिन चाहन्छु नै भन्छु। यसले त यसलाई खुइलाएको छ नि भनेको छ, अब त्यस्तो पनि शब्द हुन्छ र? अब खुइलायो भने खुइलायो त, अब खुइलायो जस्तो लाग्यो भने खुइलाएकै हो त्यस पनि, तर त्यो होइन, यो फर्मल चिज हो र मैले लेखेको स्टोरीको म भागीदार हुनुपर्छ। मलाई कसैले मुद्दा हाल्यो भने मलाई कानुनले गर्ने सबै सजायहरू मैले पनि भोग्न पर्छ। त्यो व्यवस्था भएन नेपालमा। जसलाई जसको बारेमा जे लेख्ने पनि भयो, कहाँ गएर मुद्दा हाल्ने, अलिकति 400-500 रुपियाँ तिर्छन्, निस्किहाल्छन्, फेरि लेख्न थालिहाल्छन्। तर जापानमा तपाईँले चाहिँ नि यहाँको डेली न्युज पेपरमा एउटा चाहिँ नि गलत story on Sony company or Toyota company लेखेर छाप्नुहोस् त, उसको लिगल टिमले यस्तो मुद्दा हाल्छ कि त्यो होल मिडिया कम्पनी नै धराशायी हुनसक्छ। भएको हुँदैन, तर सुन्नुहोस् त रकमहरू सुन्नुहोस् त, अमेरिकन न्युज पेपर्सहरूलाई लागेको मुद्दाहरूको रकम, टेलिभिजन कम्पनीजहरूलाई लागेको मुद्दा कम्पनी के अरे मुद्दाहरूको रकम। तर नेपालमा प्रेस काउन्सिलले एउटा चिठी पठाइदिन्छ अनि फेरि जवाब दिने सकियो, त्यसले पुग्दैन। फ्रिडम भनेको रेस्पोन्सिबिलिटी सहितको फ्रिडम आउनु पर्यो। प्रेस फ्रिडम भनेको इरेस्पोन्सिबली फ्रिडम फ्री भने होइन, रेस्पोन्सिबली फ्री हुनु पर्यो, त्यति हो फरक। हामी कहाँ चाहिँ कस्तो छ भने यही हो, खुइलाउने इन्टरभ्यूलाई खुइलाउने भन्ने, अनि त्यसपछि अलिकति इन्फर्मल राम्रै चिज आयो भने त्यो युट्युबै हो भनिदिने। धेरै न्युजहरू अहिले त्यस्तै इन्फर्मल मिडियाबाट ओरिजिनेट भएको छ र पछि चाहिँ नि सो कल तपाईँहरूले नै नाम राखेको हो फेरि mainstream media. There is nothing called mainstream or non mainstream. Media is media, credible हुनु पर्यो, रेजिस्टर्ड हुनु पर्यो, कतिजना कर्मचारी कहाँबाट आयो भने थाहा हुनु पर्यो, लगानी कहाँबाट आयो भने थाहा हुनु पर्यो। मेरो साथीका चाहिँ लघुवित्तको पैसा छ भने मैले पैसा हालिदिनु भएन, होइन? त्यस्तो क्ल्यारिटी भएको मिडिया छ भने त क्रेडिबल भइहाल्छ। ट्रान्सपेरेन्ट हुनु पर्यो, त्यो ट्रान्सपेरेन्सीको चाहिँ अभाव हो, अरू केही होइन। र मैले भनिहालेँ, देशको चिन्ता गर्नुहोस्, जति पनि तपाईँहरूको प्रेरोगेटिभको कुरा हो, माया गर्नुहोस्, चिन्ता गर्नुहोस्, सघाउनुहोस्, तर के छ भन्दाखेरि जापानलाई नेपाल नबनाइदिनुहोस्, यति चाहिँ बिन्ती छ। त्यो गर्यो भने पछि हाम्रै कम्युनिटीलाई गाह्रो गर्छ यहाँको गभर्मेन्टले, गर्छ त्यो एकचोटि रेगुलेसनको स्क्रुटनीमा पऱ्यो भनेदेखि त्यसपछि को को बच्ने को नबच्ने, कम्युनिटीलाई नै घाटा हुन्छ। त्यसैले गर्दाखेरि let's be a very sensible citizen and a guest in a foreign country. मेरो चाहिँ विचार त्यति नै हो आजको लागि। Thank you very much.
अब अन्तिम लोकतान्त्रिक गणतन्त्रको पनि यतिका वर्ष भइसक्यो, नेपालको संविधान 2072ले पनि 9 वर्ष पार गरिसक्यो, तर नेपालका मिडियाहरूको खबरदारी नपुगेर हो कि किन हो, ब्युरोक्रेसीमा सुधार आएन। कर्मचारी तन्त्रमा हिजो जे समस्या थियो यद्यपि छँदैछ, यो करेक्सन नहुनुको कारण के देख्नुहुन्छ भन्ने छ।
अब दुई तिनवटा छ। ब्युरोक्रेसी एउटा professional sector of the state हो। ब्युरोक्रेसीको मुख्य काम भनेको सिटिजन्सलाई सरकारसँग ठोकिँदाखेरि ती कामहरूलाई सहजतापूर्वक पार लगाइदिने काम, कानुन सम्मत छ छैन जाँच गरिदिने काम र सघाउने काम मुख्य हो। तर ब्युरोक्रेसी त्योभन्दा अर्कै लिगमा लागेको अनुभव तपाईँहरूलाई पनि छ, हामीलाई पनि लाग्छ। यसको मुख्य कारण चाहिँ नेपालमा कर्मचारी तन्त्रलाई युनियन खोल्न दिनु हुँदैन थियो, किनभने त्यो युनियनिजम चाहिँ नि को दुरुपयोग भयो।
पेसागत हक हितका लागि प्रयोग भएको भए ठिकै हुन्थ्यो, तर त्यो पोलिटिकल हक हितका लागि प्रयोग भयो। त्यो कर्मचारी तन्त्रमा मात्रै छैन, त्यो पत्रकार महासङ्घमा पनि त्यही छ, वकिलहरूको उसमा पनि त्यही छ, कोही पनि अछुतो छैन। त्यसबाट अछुतो रहन सक्नु नै आजको सफलता हो। कसैले त्यसको चाहिँ छिटा तपाईँको मुखमा हाल्न सक्दैन भने तपाईँ सफल हो, तर त्यो छिटा तपाईँलाई पनि लाग्छ भनेदेखि क्वेसन छ भने मोरल ग्राउन्डै हुँदैन, अदालत खतम भइसक्यो, अब के बाँकी छ? पुलिस बिगारे बिगारे छन्। सो यो कसले गर्यो भन्दा पोलिटिकल पोल्युटेन्ट्सहरूले गर्यो। किनभने शक्तिमा जानका लागि राज्यका सबै शक्तिको कम्पोनेन्टहरूको आवश्यकता पर्छ र त्यो नभइकन म माथि जान सक्दिनँ भन्ने एउटा फियर, त्रास हो। त्यो त्रासका कारणले यही चार पाँचजना अघि अघि नाम लिएका मान्छेहरू म्युजिकल चेयर खेलेर बसिरहेछ। हाम्रो भोटको कदर भएको छैन। एक नम्बर हुनुपर्ने पार्टीको कुन चाहिँ नि तपाईँ नै आबद्ध भएको पार्टी अहिलेको पावर, पार्टी इन पावर हुनुपर्ने, सेकेन्ड पार्टी इन पावर कसरी भयो? के छ त बाबा त्यस्तो कम्प्रोमाइज? हामीलाई पनि बताइदेऊ न। थर्ड पार्टीले 18 महिना खाइदियो, कहिले यता कबड्डी खेलेको छ, कहिले उता कबड्डी खेलेको छ, अनि कर्मचारी तन्त्र त्यही कबड्डी अनुसार तुतु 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 गरिरहेछ। अनि कहाँबाट यो क्वेसनहरूको आन्सर नै क्वेसनमा छ। सो मैले के भने भने यो पोलिटिसाइजेसन चाहिँ नि भोट हाल्दाखेरि प्रयोग गरौँ न, एज अ सिटिजन मलाई जसलाई मन लाग्छ त्यसलाई भोट हाल्ने, त्यसपछि पोलिटिक्स छोडिदिउँ। युनिभर्सिटिजहरू खत्तम भइसक्यो, कर्मचारी तन्त्र त भयो भयो, पुलिस खत्तम भइसक्यो, मौका पायो भने आर्मी पनि खत्तम हुन्छ। अनि गर्ने के? त्यसको अन्तिम दनक भनेको राज्यले, राष्ट्रले पाउने हो। त्यसपछि नेसनल सिक्युरिटी थ्रेट हुन थाल्छ, त्यसपछि देशलाई जोगाउने को? यतिका 1 करोड जति मानिस बाहिर छन्, जतिजना छन् केटाकेटी, अशक्त, बुढाबुढी मात्रै देशमा बसेर त देशको रक्षा त हुँदैन। त्यसैले गर्दाखेरि यसलाई रिकरेक्ट गर्ने बेला भयो। अहिले कुरा त गर्छन् नि संविधान संशोधन गर्ने, त्यो टाकाटुको पेचकिला कसेर हुनेवाला जस्तो मलाई लाग्दैन, रेट्रोफिटै गर्नुपर्छ। त्यसमा के के आवश्यक छ यस्तै टेबलमा बस्नु पर्यो सबैजना, सबैको चाहिँ नि मन्तव्य सुन्न पर्यो, पोइन्ट्सहरू कमन पोइन्ट्सलाई एउटा ठाउँमा राख्नु पर्यो, कुनै पृथक पोइन्ट्सहरू छ भने त्यसलाई पनि एक्सेप्ट गर्नु पर्यो, राष्ट्रहित सोच्न पर्यो। त्यो कमी हुँदै गयो, सकि नै सक्यो भने पनि हुन्छ। त्यसैले गर्दाखेरि अब यो यथार्थ पिक्चर तपाईँहरूलाई पनि थाहा छ, मैले पनि आएर यही चिज भनिरहँदाखेरि राम्रो सुन्दैन, तर त्यही हो, let's work together, गरौँ न कोसिस। जीवन त छोटो छ, हाम्रै जीवनमा सबै चिज नहोला, तर कोसिस त गरौँ, किनभने त्यो कोसिसमा चाहिँ हामी चाहिँ हार मानेका छैनौँ व्यक्तिगत रूपमा, सामूहिक रूपमा पनि हार मान्नु हुँदैन जस्तो लाग्छ।
हजुर, धन्यवाद भूषण दाहालजी, यहाँलाई एक जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। र कार्यक्रम लामो भयो, उहाँको अत्यन्तै महत्त्वपूर्ण समय, उहाँको एकदम बिजी सेड्युलका बावजुद पनि हामीले अपेक्षा गरेभन्दा धेरै लामो समय लियौँ, त्यसको लागि माफी चाहन्छु। र अन्तमा।